महिला बालबालिका तथा ज्येष्ठ नागरिकमन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाएकी छिन्। बुधबार ललितपुरमा भएको छैटौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो असन्तुष्टि व्यक्त गरेकी हुन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। उनले आफूले उक्त कार्यक्रमका लागि निरन्तर बजेट बढी विनियोजन गर्न आग्रह गरेको भए पनि त्यसअनुसार बजेट विनियोजन हुन नसकेको बताएकी छन्। उनले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अघि बढाउनु पर्ने बताएकी छन्। उनले महिलाको अधिकारका लागि बजेट माग्दा कम बजेट दिनुले आफूलाई ग्लानी महसुस भएको जिकिर गरेकी छन्। उनले महिलाहरू आर्थिक रूपले सशक्त नभइकन देश समृद्ध बन्न नसक्ने बताएकी छन्।
हिजो जुन तरिकाले मैले आफूले फिल गरेँ, यति माने तल ट्रेडिसनल कन्सेप्ट जुन छ यो पितृसत्तात्मक समाज नै हो जस्तो लाग्यो मलाई। त्यति फिल गरेको थिएन। विभिन्न सङ्घ संस्थामा आफै पनि चिफ भएर गरिरहँदाखेरि त्यो खालको फिल मलाई महसुस भएको थिएन। तर हिजोको बजेटले हेर्दा किनकि पटक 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 मैले सामान्य प्रधानमन्त्रीजीसँग लबिङ गरेको छु, पटक पटक लबिङ अर्थमन्त्रीजीसँग गरेको छु, टाइम माग्दाखेरि यसो भइसकेको छ, ऊ गरिसकेको छ। तर वास्तवमा जुन लाइन मिनिस्ट्रीहरूले थाहा पाउनुपर्छ बजेटको छलफल अथवा उच्च सचिवजी मन्त्रीजीहरूलाई राखेर छलफल गर्नु पर्थ्यो। अर्थ मन्त्रालयको यो केही केही चाहिँ कमी कमजोरी नै भयो। तथापि पनि सोचाइ जुन छ ट्रेडिसनल टाइपको त्यो चाहिँ रहेछ भन्ने जस्तो लाग्यो। यही छोरी आत्मनिर्भरता कार्यक्रमको लागि हामी मन्त्रालयमा सानो कन्सेप्ट तयार पार्दाखेरि एउटा नयाँ कन्सेप्ट चाहिँ दिउँ न त, राम्रो केही कार्यक्रम यो बजेटले सम्बोधन गर्ने महिला मन्त्रालयले गर्नुपर्छ भनेर बनाउनुपर्छ। एउटा चाहिँ आर्थिक रूपले सशक्तिकरण जबसम्म हुँदैन महिलाहरू तबसम्म भोको पेटले सारङ्गी बज्दैन भनेको मैले चाहिँ त्यो आधारमा, त्यसकारण आर्थिक रूपले सशक्त हुने एउटा कार्यक्रम गरौँ न त भनेर कन्सेप्ट पेपर बनाइरहँदाखेरि त्यही पनि मन्त्रालयकै साथीहरूमा पनि स्टाफ बिचमै पनि यसलाई हाँसिदिने कुरा आयो क्या। बजेट पढिरहँदा के अरे नीति तथा कार्यक्रममा यो आयो प्रधानमन्त्री छोरी आत्मनिर्भरता। त्यतिखेर अब मैले के भन्नु, प्रतिपक्षी दल मात्रै होइन कि सत्तापक्ष दलदेखि लिएर सबै हाँसेर प्रधानमन्त्रीलाई नै हँसाइदिनु भयो। भनेपछि माने कति चाहिँ ऊ रहेछ न्यारो माइन्डेड। अब प्रधानमन्त्री किन राख्यो, हामी त छोरी आत्मनिर्भरता राखेका थियौँ, तर प्रधानमन्त्री चाहिँ सरकारको नेतृत्व गर्ने भएको हुनाले, सरकारको अभिभावक भएको हुनाले जोडेर आउँदा यसमा राम्रै हुन्छ भनेर हामी सोचेका थियौँ, अझ बढी आउला कि बजेट। तर हेर्नुहोस् बिचरा 10% भने जस्तो अरूले हेर्दाखेरि पनि मलाई हिजो चाहिँ अलिक अलगै खालको त्यस्तो ग्लानी चाहिँ महसुस भएको अवस्था थियो।
मन्त्री चौधरीले अहिले नेपाली महिलाहरूले संवैधानिक रूपमा धेरै अधिकारहरू प्राप्त गरेको बताएकी छन्। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ मनाइँदैछ।